नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले पूर्व प्रधानमन्त्री तथा सन्त नेता कृष्णप्रसाद भट्टराई नेपाली राजनीतिमा निष्ठा, समर्पण र त्यागको प्रतिमूर्ति भएको बताउनु भएको छ। ललितपुरमा तेस्रो कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिताको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले आफ्नो पुरै जीवन देश, देशको माटो, जनता र लोकतन्त्रका लागि समर्पित गर्ने सन्त नेता भट्टराई सधैँ प्रेरणाको स्रोत भएको बताउनुभयो। उपप्रधानमन्त्री खड्काले स्वर्गीय भट्टराई नेपाली राजनीति, देश र जनताका अतुलनीय नेता भएको भन्दै उहाँसँगको सामिप्यतामा आफूले पनि राजनीतिक यात्रा गर्न पाएको स्मरण गर्नुभयो।
आम नेपाली जनताको, देशको र आफ्ना समकक्षीको माया र सम्मान पनि पाउनुभयो। समग्रतामा देश र दुनियाँले सन्त नेता कृष्णप्रसाद भट्टराईलाई समर्पणको मूर्ति, त्यागको मूर्ति, सत्याग्रहको मूर्ति, देश र जनताप्रति निष्ठा भावले, निस्वार्थ भावले, समर्पण भावले एउटा राजनीतिमा लाग्ने राजनीतिकर्मीले कसरी आफ्नो जीवनलाई अगाडि बढाउँछ भन्ने कुराको एउटा उपमा, एउटा प्रेरणा, एउटा प्रतीकको रूपमा सिङ्गो आफ्नो जीवनलाई देशका प्रति, जनताका प्रति अर्पण गरेर आज आफ्नो जीवन पर्यन्त पनि ती सबै गुणहरूबाट राजनीति गर्नेहरूलाई, खेलाडीहरूलाई, खेलप्रेमीहरूलाई, विभिन्न व्यवसाय, विभिन्न विधामा आफ्नो जीवन बिताउनेहरूलाई सबै खालको प्रेरणा दिइराख्ने एउटा अद्वितीय, अतुलनीय व्यक्तित्वको नाममा तपाईँहरूले यो आयोजना, यो प्रतियोगिता अगाडि बढाउनु भएको छ।
प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम सहभागी रहेका छन्। सरकारले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा रौतहट निवासी उमाशंकर प्रसादलाई नियुक्त गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले नेपाल वायुसेवा निगम ऐन 2019 को दफा 4 को उपदफा 4 बमोजिम नेपाल वायुसेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समितिका सदस्य विक्रम राईलाई नियुक्त गरेको छ। सरकारले नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा सिन्धुपाल्चोक निवासी लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गरेको छ।
भर्खरै मात्रै हाम्रो मन्त्रीपरिषदको बैठक सम्पन्न भएको छ र बैठकले गरेका केही महत्त्वपूर्ण निर्णयहरू म तपाईँहरूको बीचमा राख्न जाँदैछु। पहिलो निर्णय प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको तर्फबाट राष्ट्रिय योजना आयोगको एउटा रिक्त सदस्य थियो, पद थियो। त्यो रिक्त सदस्य पदमा रौतहट निवासी श्री उमाशंकर प्रसादलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर यो हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ। र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल वायु सेवा निगम ऐन 2019 को दफा 4 को उपदफा 4 बमोजिम नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समितिका सदस्य विक्रम राईलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा सिन्धुपाल्चोक निवासी श्री लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ। र सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र अरू बाँकी निर्णय फेरि हामी तपाईँसँग बस्नेछौँ। धन्यवाद।
प्रहरी समायोजन सम्बन्धी केही आयो?
आज प्रहरी समायोजन सम्बन्धी त्यस्तो आएको छैन। सङ्गठन संरक्षण सम्बन्धी केही प्रस्तावहरू पारित भएका छन्, तर त्यस्तो समायोजनकै विषयमा आज केही आएको छैन।
अनि अर्को एउटा यो नेपाली सेनाको के बढुवा सम्बन्धी पनि केही छ त्यस्तो?
छैन, हजुर, नेपाली सेना रक्षा मन्त्रालयको प्रस्तावै छैन।
सरकारले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरेको छ। बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले देश संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नामले विभूषित भइसकेको बताउनु भएको छ। बिहिबार प्रदेशसभाको छैठौं वार्षिक उत्सव समारोहको उद्घाटन गर्दै उहाँले सौम्य, शान्त र सुरम्य प्रदेश निर्माणमा सबैको अमूल्य योगदान र जीवन्त भूमिका रहनुपर्ने बताउनुभयो।
सौम्य, शान्त र सुरम्य प्रदेश निर्माणमा हामी सबैको अमूल्य योगदान र जीवन्त भूमिका हुनुपर्छ भन्ने मेरो दृढ मान्यता छ। आजको दिनदेखि हामीले उठाएका हरेक पाइलाहरूले लक्षित गन्तव्य प्राप्त गर्नु, हामीले देखेका सपनाहरू साकार होउन्, बनाएका नीति कार्यक्रम र योजनाहरूले निर्दिष्ट लक्ष्य भेदन गर्न सकुन् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। हामीले अस्तिका दिन मात्र बिहान शहीद स्मारक पुगेर वीर शहीदहरूको सम्मानमा पुष्पहार तथा श्रद्धा सुमन अर्पण गरेका छौँ। माघ 16 गतेको दिन यो कार्यक्रम देशव्यापी भएको थियो र हुन्छ। ती प्रातः स्मरणीय शहीदहरूले राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र सार्वभौमिकताको रक्षार्थ रगत बगाएका थिए, आफ्नो अमूल्य जीवन देश र जनताका खातिर उत्सर्ग गरेका थिए। उनीहरूको गौरवमय गाथालाई सम्झँदै मौन धारणा गरिरहँदा उनीहरूले सुशासन, शान्ति र समृद्धिका लागि देखेका सपनालाई हामीले आकार दिने मौन प्रतिबद्धता जनाइरहेका थियौँ। त्यसकारण विगतको सम्झना गर्दै वर्तमानप्रति सजग रहन आग्रह गर्न चाहन्छु। हामीले समयको यस बिन्दुसम्म यात्रा पार गर्दा मूल विधेयकका अतिरिक्त संशोधन विधेयक तथा सालबसाली आर्थिक विधेयक र विनियोजन विधेयक गरी जम्मा 77 वटा विधेयकहरू पारित गरिसकेका छौँ र तिनीहरू कार्यान्वयनमा आइसकेका छन्। बागमती प्रदेशले आफ्ना आवश्यकता पहिचान गरी आवश्यक परे थप अन्य कानुन निर्माणको प्रक्रियालाई तीव्रता दिनेछ र संसद पनि यस सन्दर्भमा पूर्ण क्रियाशील रहनेछ भन्ने मेरो दृढ विश्वास छ।
कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले हेटौडा कपडा उद्योग सञ्चालन गर्न सहज नरहेको बताउनु भएको छ। प्रदेशसभाको छैठौं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री जमकटेलले संसारको व्यवसाय आफ्नो जगमा उभिएकोले सफल हुने गरेको जिकिर गर्नुभयो। अरूको देखासेखीले उद्योग व्यवसाय नचल्ने भन्दै उहाँले कपडा उद्योग सञ्चालन गर्ने भए आफ्नै कपास उद्योग खोल्न आवश्यक रहेको बताउनुभयो।
ठुल्ठुला उद्योगहरू हेर्छौँ, अहिले हेटौडा कपडा कारखाना चलाउने हेटौडा मैले सुने न्युज, अच्छा एकदम राम्रो कुरा, तर कपास कहाँ छ, धागो कहाँ छ, यो सोचौँ पहिला। धागो कहीँ छैन। यहाँ हामी कपास खेती गर्ने कुरा यहाँ हामी कोही गर्दैनौँ, कसैको मुखबाट आउँदैन। हजारजना किसानलाई कपासको रोप्न लगाउँ, यति रोपनी जमिनमा हामी कोही भन्दैनौँ। हामी हेटौडा कपडा उद्योग चलाउँ ल, तर त्योभन्दा अगाडि कपास उद्योग चाहिन्छ भनेर बोलौँ। हाम्रो त्रुटि यही छ। संसारको व्यवसाय तपाईँ हेर्नुहोस्, संसारको व्यवसाय उसको आफ्नो मौलिकतामा, उसको आफ्नो जगमा उभिएको हुन्छ। हामी नक्कल गरेका छौँ। हाम्रा केही समस्याहरू छन् व्यापार व्यवसायमा, त्यस कारणले गर्दाखेरि औद्योगिक व्यवसायलाई कसरी हामीले प्रवर्धन गर्ने, मूलत कृषिमा हामी कसरी जाने, हस्तकला र तपाईँको घरेलु उद्योगहरूलाई चाहिने काठहरू, ढुङ्गा माटोहरू प्रशस्त ढङ्गले दिने, रोकावट नहुने नीति अहिले हामीले ल्याएका छौँ। त्यस कारणले गर्दाखेरि वन मन्त्रालयलाई मैले सचिवज्यू र मन्त्रीज्यूलाई भनेको छु, उमेर पुगेका रुखहरू, ढलेका रुखहरू सबै निकाल्नुपर्छ। अब कसैले रोक्नु हुँदैन, त्यसको नीति बनाउनुहोस्। हामीले दिगो वन विकास सम्बन्धी ऐन पास गरेका छौँ।
कार्यक्रममा बागमती प्रदेश सभाले हालसम्म बनाउनु पर्ने कानून मध्ये 78वटा कानून पास भएको र पास भएका कानून मध्ये 43वटा ऐन रहेको जानकारी दिएको थियो। प्रदेशसभाको दोस्रो कार्यकालको हालसम्म 34 दिन प्रदेशसभा सञ्चालन भएको र 56वटा बैठक बसेको छ। बैठकबाट प्रदेशसभामा दर्ता भएका 12 विधेयक मध्ये 8 विधेयक पारित भइसकेको र पास भएका मध्ये एउटा विधेयक पुनर्विचारका लागि प्रदेश प्रमुखबाट प्रदेशसभामा फिर्ता पठाइएको छ। कार्यक्रममा प्रदेश सरकारका विभागीय मन्त्री, सांसद, मन्त्रालयका सचिव, सचिवालयका कर्मचारीहरूको उपस्थिति रहेको थियो। बागमती प्रदेशका सभामुख भुवन कुमार पाठकको अध्यक्षतामा भएको कार्यक्रममा विशिष्ट व्यक्तिहरूको आतिथ्यता रहेको थियो।
बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले जनताको सेवा प्रवाहमा गुनासो नआउने गरी काम गर्न निर्देशन दिनुभएको छ। हेटौँडामा बिहिबार प्रदेश बायोमेडिकल वर्कसपको उद्घाटन गर्दै मन्त्री जोशीले अस्पतालहरूमा उपकरणहरू बारम्बार बिग्रिने समस्याका कारण सेवा प्रवाह नभएको नागरिकको गुनासो आउने गरेको भन्दै यसतर्फ सबै जिम्मेवार ढंगले लाग्नुपर्ने बताउनुभयो। मन्त्री जोशीले नागरिकहरूको सहज स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पताल तथा स्वास्थ्य संस्थाहरू स्तरोन्नति कार्य सरकारले गरिरहेको बताउनुभयो।
अब यो धेरै अस्पतालहरूमा चाहिँ पुग्दाखेरि चाहिँ सामानहरू बिग्रेर बसेको चाहिँ छ र चाहिँ कति चाहिँ प्रयोगमा पनि नआएको छ। मैले बसन्त सरलाई, सचिवजीहरूलाई भनिराखेको छु कि त्यो प्रयोगमा नआएको इक्विपमेन्ट त्यहाँ ठाउँ नभएर अथवा त्यहाँ प्राविधिकहरू नभएर हो भने प्राविधिक उपलब्ध गराउनलाई मन्त्रालय त्यसको लागि एकदम तयार हुनुपर्यो। त्यसको लागि विज्ञापन हामीले कसरी मिलाउनु पर्ने हो, त्यो प्राविधिकहरूलाई दक्ष जनशक्ति उपलब्ध गराउने पाटो मन्त्रालयको छ। र ठाउँ छैन भनेर चाहिँ त्यहाँ ठाउँ बनाउने, त्यो पनि उपयुक्त होइन भने चाहिँ त्यो सामानहरू अर्को ठाउँमा उपलब्ध गराउने, सेवाको लागि चाहिँ ती रोकिनु हुँदैन। करोडौँ परेका, लाखौँ परेका इक्विपमेन्टहरू गएर त्यसरी थन्केर चाहिँ बस्नु हुँदैन भन्ने मान्यता मेरो छ। र आम सञ्चारकर्मीहरू, पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ। मन्त्रालयले आम नागरिकहरूको स्वास्थ्यकोसँग जोडिएको, सेवासँग जोडिएको, भावनासँग जोडिएको मन्त्रालय पर्छ स्वास्थ्य मन्त्रालय। बिरामीले उपचार पाएन, के भएको कारणले पाएन, इक्विपमेन्ट नभएको कारणले उसले पाएन, एमआरआई गर्न पाएन, सिटी स्क्यान गर्न पाएन, भिडियो एक्सरे गर्न पाएन, एक्सरे गर्न पाएन, यस्तै आदि आदि इत्यादि चाहिँ गर्न नपाएको कारणले रिफर गर्नु पर्यो भनेर समाचार पनि फेरि आम सञ्चार माध्यममा आउँछ। र चाहिँ फेरि सामान दिन लायो भने पनि त्यसको फेरि नेगेटिभै न्युजहरू आइरहेछ। यसको लागि चाहिँ सकारात्मक सोच राखेर, सकारात्मक धारणाहरू राखेर अस्पतालको यत्रो स्तर उन्नति गरिएको छ। ठुलो मेहनतका साथ हाम्रो मन्त्रालयको होल टिम, सचिवज्यू लगायत होल टिमले ठुलो मेहनत गरेर बागमती प्रदेशका प्रदेश अस्पताललाई स्तर उन्नति गरिएको छ। त्यो स्तर उन्नति कागजमा मात्रै गर्न खोजेको होइन। त्यो स्तर उन्नतिलाई त्यसको भौतिक संरचना, त्यसको दक्ष जनशक्ति, त्यहाँ चाहिने इक्विपमेन्टहरू, औजारहरू, त्यहाँको सबै कुरालाई व्यवस्थापन गर्नुपर्ने चुनौती मन्त्रालयलाई छँदैछ। त्यो गर्नेतर्फ चाहिँ मन्त्रालय अगाडि बढेको छ। त्यो भएको कारणले हामीले आम सञ्चारकर्मीहरूले चाहिँ यसलाई पोजिटिभ, आज बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ बायोमेट्रिक वर्कसप स्थापना भयो। अब धेरै बिग्रिरहेका इक्विपमेन्टहरू पनि आफै बन्छ। अब आम नागरिकहरूले चाहिँ त्योबाट चाहिँ सेवा अरू सुचारू ढङ्गबाट सञ्चालन हुन्छ। त्यस कारणले यसलाई पोजिटिभ भाइब्समा जाने हो भने।
स्वास्थ्य आपूर्ति तथा व्यवस्थापन केन्द्र बागमती प्रदेशको करिब 1 करोड रुपियाँ लागतमा प्रदेश बायोमेडिकल वर्कसप स्थापना भएको हो। निक साइमन्स इन्स्टिच्युटको सहकार्यमा स्थापना गरिएको उक्त वर्कसपका लागि हाल एकजना बायोमेडिकल इन्जिनियर र एकजना इलेक्ट्रिकल टेक्निसियन राखेर कामको सुरुवात गरिएको स्वास्थ्य आपूर्ति तथा व्यवस्थापन केन्द्रका प्रमुख बसन्त अधिकारीले बताउनुभयो। स्वास्थ्य संस्थामा सञ्चालनमा आउन नसकेका उपकरणको मर्मतका लागि थप 2 जना बायोमेडिकल टेक्निसियन आवश्यक रहेको उहाँको भनाइ छ। अस्पतालमा भएका उपकरण बिग्रिएर सेवा प्रवाह समेत नहुने अवस्था र नयाँ खरिद गर्ने प्रवृत्तिलाई वर्कसप सञ्चालन पश्चात राहत पुग्ने उहाँले बताउनुभयो। कार्यक्रममा निक साइमन इन्स्टिच्युटले वर्कसप सञ्चालनका लागि आवश्यक 71 लाख रुपियाँ बराबरको क्यालिब्रेसन टुल्स सहयोग हस्तान्तरण गरिएको थियो। हेटौँडाका वरिष्ठ पत्रकार प्रताप विष्टले हेटौँडा 9 स्थित कुष्माण्ड सरोवर त्रिवेणी धाममा गौतम बुद्धको अष्टधातुको मूर्ति स्थापना गर्नुभएको छ। छोरा डाक्टर घोषणा विष्ट र बुहारी सुजाता कार्कीको विवाहपछि पार्टीमा हुने खर्च कटाएर धाममा बुद्धको मूर्ति स्थापना गर्नुभएको हो। त्रिवेणी धाममा 5 फिट अग्लो 260 केजी तामा र पित्तल मिसिएको मूर्तिको बिहिबार प्राण प्रतिष्ठा गरिएको छ। करिब 12 लाख रुपियाँ खर्चमा निर्माण गरिएको मूर्तिको एक कार्यक्रमका बीच हेटौँडा उपमहानगरपालिकाका प्रमुख मीना कुमारी लामा तथा उपप्रमुख राजेश बानियाले अनावरण गर्नुभएको हो। कार्यक्रममा हेटौँडा उपमहानगरपालिकाकी प्रमुख मीना कुमारी लामा, जिल्ला प्रशासन कार्यालय मकवानपुरका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेनाई, समाजसेवी तथा बुद्धिजीवी देवबहादुर श्रेष्ठ लगायतले फजुल खर्च गरी विवाह गर्ने परम्परा बढिरहेको समयमा यस जोडीले उदाहरणीय काम गरेको बताउनु भएको थियो। यस्ता कार्यले जनप्रतिनिधिहरूलाई थप जिम्मेवार बन्न प्रेरणा दिने उहाँहरूको भनाइ थियो। कार्यक्रममा जिल्लास्थित विभिन्न कार्यालयका प्रमुखहरू, संघ संस्थाका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। बुधबार विवाह सम्पन्न गरेका घोषणा बिष्ट पत्रकार प्रताप बिष्टका कान्छा छोरा हुनुहुन्छ। बिष्टले यसअघि 2074 सालमा आफ्नो ज्येष्ठ छोराको विवाह खर्च कटाएर मानव सेवा आश्रमलाई 5,11,111 रुपियाँ तथा नेपाल पत्रकार महासंघ मकवानपुर शाखामा 1 लाख रुपियाँ पुस्तकालय स्थापनाका लागि प्रदान गर्नुभएको थियो। हस्त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।